अहिले AFC महिला एसियन कप खेलिरहेको नेपाली टोलीको कप्तान रेनुकाले सम्हाल्ने भनेर समाचार आएको थियो। धेरैजना मानिसहरूले त सामाजिक सञ्जाल मार्फत रेनुकालाई बधाई दिनेको ओहिरो लागेको पनि थियो। त्यो सबैले थाहा पाइसकेको खबर थियो। तर लाओससँगको पहिलो खेल खेल्न मैदान प्रवेश गर्दै गर्दा साम्बालाई कप्तानको आर्मब्यान्डमा देखियो। एकछिन त एन्फाले अप्रिल फुल पो मनाएछ जस्तो पनि लाग्यो। अचानक त्यस्तो परिवर्तन किन भयो?
यो एन्फा, टिम म्यानेजमेन्ट र कोच बीचको समन्वयको अभावका कारण भएको हो। कोच प्याट्रिक डिवाइल्डले खेल अघि नै टिम व्यवस्थापक बिन्द्रा देवानलाई साम्बालाई कप्तान बनाउने बताएका रहेछन्, तर पहिले नै रेनुकाको नाम पठाइसकिएको रहेछ।
त्यसपछि टिमभित्र विवाद भएको हो?
हो। खेल सुरु हुनु अघि प्रशिक्षक डिवाइल्डको प्लेयर लिस्टमा रेनुकाको नाम कप्तानमा देखेपछि कोच, टिम म्यानेजर देवान र हेड अफ डेलिगेट्स सरिला मलेखु बीच कप्तानीको विषयमा भनाभन भएको रहेछ। कोचले साम्बा कप्तान हुनुपर्ने अडान लिइरहँदा देवान र मलेखुले एन्फाको निर्णय पालना गर्नुपर्छ भन्दै रेनुकाले कप्तान बनाउनुपर्ने अडान लिएको रहेछ।
अन्तत कप्तानको निर्णय कसरी भयो त?
अन्तिम समयमा कोचको दबावमा बिन्द्रा देवानले आफैले कप्तानको आर्मब्यान्ड साम्बालाई लगाइदिएछ। त्यसपछि साम्बा नै कप्तानको रूपमा मैदानमा प्रवेश गरेको हो र उनकै कप्तानीमा नेपालले लाओसलाई 9-0ले अनि श्रीलङ्कालाई 8-0ले पाखा लगायो। त्यो त तपाईँले पनि हेर्नुभयो होला। यसरी हेर्दा साम्बाको कप्तानीमा टिम एकजुट देखिएको छ।
अब के हुन्छ त कोच र टिम व्यवस्थापन बीचको कुरा?
अब यो सब खेल सकिएर टोली नेपाल आएपछि नै उनीहरू बीचको विवादमाथि छलफल होला। लाओससँगको खेल सकिएपछि प्रशिक्षक डिवाइल्डले एन्फालाई घटनाका बारेमा 3 पेज जति पत्र पठाएका रहेछन्। उनले पत्रमा खेल अघि भएको घटनाक्रम र खेलको विवरण पठाएको छ भन्ने कुरा हाम्रो खेलकुद अनुसार थाहा लागेको छ।
कुरो त गम्भीर पो रहेछ। जे भए पनि यसपालि हाम्रो महिला टिमले राम्रो प्रदर्शन गरिरहेको छ। अब शनिबार उज्बेकिस्तानसँग हुने खेल पनि जित्दै आगामी वर्ष अस्ट्रेलियामा हुने AFC women's Asian कपको टिकट सुनिश्चित गर्न सकोस् भन्ने कामना छ। यतिन्जेल हाम्रो गफगाफ सुनिदिनु भएकोमा धन्यवाद। बाँकी कुरा त छँदैछ नि, हैन?